साथीहरू, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ अनिता ब्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु साथीहरू। र म चाहिँ जाँदैछु तरकारी टिप्न साथीहरू। अहिले चाहिँ ठ्याक्क लगाएर 7 बज्न लाग्यो कि 6 बजेर 49 मिनट गएको छ साथीहरू है। म चाहिँ यहाँ तरकारी आज के तरकारी बनाऊँ भनेर सोच्दैछु। हाम्रो करेला पनि साथीहरू सबै मऱ्यो कि बोटै मऱ्यो, के भयो के भयो खै, के को कमी भयो। र अस्ति हामीले चाहिँ पानी हाल्दै थियौँ कि धेरै सुक्खा भयो भनेर। हेर्नु न हाम्रो त यो करेलाको बोट पनि के अरे काँक्रोको बोट, करेला भने काँक्रोको बोट पनि मर्दै पहेँलो हुँदै गएको कि यसरी। हेर्नु न के चाहिँ भयो के चाहिँ कस्तो मजाले यो पालि चाहिँ हाम्रो सबसे धेरै फलेको साथीहरू काँक्रो त हामीले वर्षेनी लगाउँछौँ काँक्रो, हामीले चाहिँ वर्षेनी काँक्रो लगाउँछौँ अनि वर्षेनी काँक्रो लगाउँदै रोप्थ्यौँ। तर यो पालि चाहिँ हाम्रो चाहिँ यति राम्रो यति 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 राम्रो काँक्रो फल्यो नि कुरै छोडौँ। हामीले धेरै खायौँ साथीहरू काँक्रो चाहिँ। र म चाहिँ भेन्डी टिप्न आउँछु। आज दबाई हाल्नु भन्नुभएको थियो कि बाबाले, अनि आज दबाई हाल्ने सबै भेन्डी टिप है भन्नुभएको थियो। अनि र बाबाहरू चाहिँ घाँस काट्न गइसक्नुभयो। अनि म चाहिँ यहाँ भेन्डी टिप्दै, अब किन भन्दाखेरि आज म बजार जानुपर्ने हुन्छ साथीहरू होइन। र म चाहिँ बजार जान्छु 5-6 घन्टाको लागि, काम सानोतिनो जब। दुई महिना भयो साथीहरू म चाहिँ बजार जाउन थालेको। अनि त्यही भएर म चाहिँ छिटो छिटो बिहानमा काम भ्याउनु पर्ने हुन्छ। अनि बेलुका चाहिँ म 6 बज टाइमै थाहा हुन्न कति बज्छ, कहिले 6 बज्छ कहिले 7 बज्छ आउँदा चाहिँ, अनि ढिला हुन्छ नि त। अनि म 2 महिना जति भयो म बजार जाउन थालेको। अनि त्यही भएर बिहानमा चाहिँ एकैछिनमा गइहाल्छ कि साथीहरू बिहान त है, एकैछिनमा बिहान गइहाल्छ। अनि यताउति गऱ्यो अनि म्याजिक आउँछ, म्याजिकले फेरि कुर्दैन आफूलाई, के गर्नु यस्तो टेन्सन हुन्छ नि त। अनि म्याजिक एक त हिँड्न त हिँड्छ, अनि 8 बजीसम्म त लगातार आइरहेको हुन्छ कि पुरा आइरहेको हुन्छ आइरहेको हुन्छ। अनि जब म कपडा लाएर बाहिर निस्केको हुन्छु त्यसपछि बन्द म्याजिक। यस्तो छ पो आफ्नो त लक पनि, के गर्नु। ल लगभग लगभग मैले चाहिँ भेन्डीलाई टिपेर सकेँ। अब यसलाई काट्नुपर्ने होइन, यस्तरी कुहिया साथीहरू हाम्रो त काँक्रो पनि के भयो होला, अस्तिको पानीको असर होला कि के होला त नि है। यो पनि यस्तो पहेँलो पहेँलो वाहा, खै के हो के हो बुझ्नै गाह्रो भयो। यो करेला कुहिएको देखेर हामीले त यो पालि त करेला पनि खान पाइएन, सबै कुहियो, बोटै कुहियो। एक लड चाहिँ हामीले काटेर घाममा सुकाएको छौँ, धेरै चाहिँ छैन, थोरै नै छ। धेरै चाहिँ सुकाएनौँ। जे होस् 3 किलो जति चाहिँ काटेर हामीले सुकायौँ। अनि र मैले चाहिँ यति नै हो भेन्डी टिपेको यति। अस्तिको पालिमा त योभन्दा पनि धेरै नै टिपेको थिएँ, तर अहिले चाहिँ रहेनछ। अस्ति पनि टिपेको हो नि त, यो नै टिपेर मम्मीले नानीलाई पठाइदिनु भएको रहेछ। अनि त्यही भएर यति नै रह्यो हाम्रो भेन्डी। आजको तरकारी चाहिँ भेन्डी हो मेरो घरको बिहानमा। बेलुका मम्मीले चाहिँ, बेलुका चाहिँ म आउनलाई ढिला हुन्छ, अनि मम्मीले चाहिँ के पकाएर राख्नुहुन्छ त्यो चाहिँ थाहा छैन साथीहरू। अनि भेन्डी अहिले चाहिँ म भेन्डी बनाएर जान्छु। बेलुका मम्मीले के बनाउनुहुन्छ थाहा छैन, फर्सीको मुन्टा बनाउनुहुन्छ कि अब के बनाउनुहुन्छ। र मम्मीहरूले चाहिँ धान काट्नु भएछ साथीहरू हाम्रो होइन। मैले चाहिँ भोलि पर्सि अब शनिबार जानु पर्दैन नि त म, अनि शनिबार काटौँला मम्मी भनेको। अनि हिजो त अलिअलि घाम देखा परेछ, अनि त्यही भएर मम्मीले धान चाहिँ खाली गर्नुभएछ, बारी काट्नुभयो धान। ए यिनीहरूको पारा चाहिँ यस्तो छ, पारा यस्तो फोहोर गर्छन् नि साथीहरू, आमामा यति फोहोर। त्यो धान त अझै पनि हरियै छ के, त्यो हिजो मम्मीहरूले काट्नु ठटाउनु भएको धान हो त्यो चाहिँ हरियै छ, तर त्यति राम्रो चाहिँ आएन अरे कि साथीहरू। त्यो धान चाहिँ यही हो, यति हो आएको धान।
यति हो। र यसमा भुस त कति छ होला भन्ने कुरो त तपाईँहरू आफै अब गेस गर्न सक्नुहुन्छ। छैन, राम्रो थिएन। त्यतापट्टि त अझ भइदिएको भए त मस्ती हाम्रो धान हुन्थ्यो। अनि तर त्यहाँ बत्तीले गर्दा चाहिँ भएन साथीहरू धान, अनि धान नि भएन। आज चाहिँ उठ्न कस्तो अल्छी लागेको नि साथीहरू, आमामा मलाई त पुरै यस्तो भयो। के अरे हिजो बेलुका अलिक सन्चो नभए जस्तो भयो है। अनि सुतेको सधैँ 4 बजे उठेर एक्सर्साइज गर्थेँ नि त। अनि एक्सर्साइज गर्नलाई उठ्छु भनेको अलार्म बजिसक्यो, म त उठ्नै सकिनँ, उठ्नै सकिनँ, उठ्नै सकिनँ। अनि भो म्या सुत्छु आधी घन्टा भनेर सुतेको। अनि फेरि अब बिहानमै हो कि साथीहरू है, काम भनेको हो नि। अनि अब बिहानमै गर्न र भ्याइएन भने त अनि फेरि उयो पारा। अनि छिटो छिटो मम्मी नि उठ्नुभयो, अनि म नि उठेँ। उठेर अनि हाम्रो फेरि उठ्ने बित्तिकै बाबालाई चिया चाहिन्छ। अनि मम्मी चिया पकाउन थाल्नुभयो बाबालाई। अनि म चाहिँ गोठमा गएर गोबर सोबर सोरेर भ्याएर अनि पानी सानी दिएँ। अनि म चाहिँ घर कसै बढार्न लागेँ। अनि पोचो सोचो लगाएर अनि एकछिन भने नि गर्छु, 5-10 मिनट भने एक्सर्साइज गर्छु भनेर एउटाले पानी खाँदै थियो, अनि सानो बाछीले चाहिँ पानी खाँदै थियो। अनि मैले चाहिँ के अरे खान्छ मम्मीले निकाल्नुहुन्छ भनेर म पनि आएँ बढार्नलाई। अनि मम्मीले नि खाँदैछ, होस् भनेर गाई दुहुन बस्नुभएछ बाबा मम्मी। म त यता भित्र बाहिर काम सकेर भित्र एकछिन भनेर उफ्रिन्छु भनेर एक्सर्साइज गर्न लागेको त भाँडा त ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ बनाउँछ के अरे बाछीले। बाबाले गाली गरेर साला पक तिमीहरूलाई तिमीहरूले काम गर्यो भनेर हुन्छ भनेर गाली गर्नुभयो। अनि गर्दा गर्दा एक्सर्साइज गर्दा चाहिँ छोडेर फेरि भाँडा निकाल्न गएर भाँडा निकालेर आएर अनि फेरि गर्न थालेँ। अनि ढिला भइहाल्यो आज। अनि फेरि छिटो नुहाइधुवाइ गरेर चोखो पानी राखेर अनि डायरी गरेर आएर चिया सिया खाएर आज त मम्मीले बाबालाई र आफूलाई चाहिँ चिया बनाउनु भएछ, किन भन्दा म चिनी खाँदिनँ नि त। अनि मेरो लागि चाहिँ म आफै छुट्टै बनाउँछु। मम्मीले बनाउनु भएछ मैले चिनी हाले के अरे हाले छैन भन्नु चाहिँ। अनि रक अनि पहिला सुरुमा बाबाले बनाएको चियामै बनाउनुहुन्छ नि त, रक अब त्यसमै हाल्नुहुन्छ अनि चिनी आएकै हुन्छ नि, त्यही भएर मैले चाहिँ चिया चाहिँ आफै बनाएर खान्छु। अनि कहिलेकाहीँ चाहिँ मम्मीले बनाएर दिनुहुन्छ, अनि चिनी नै आएको हुन्छ। अब चिनी फेरि यस्तो कि फेरि चिनी खान छोडेपछि चाहिँ के हुन्छ भने कस्तो ट्वाक्कै गुलियो भइहाल्छ कि मलाई चाहिँ। नखाएपछि त अनि मुख नै अर्कै हुन्छ नि त, अनि खाइन त्यही भएर चिया चाहिँ म आफै बनाएर खान्छु। अनि खाएँ चिया। अनि मम्मीहरू चाहिँ घाँस काट्न जानुभयो। आज शुक्रबार हो नि त, आज घाँसको पालो हो साथीहरू। मम्मीहरू घाँस काट्न गइसक्नुभयो र म पनि खाना त दाल र भात चाहिँ पाकिसक्यो, अब तरकारी पकाउनु छ। यति रह्यो भेन्डी, यति टिपेर ल्याएँ। अब अलिकति यसलाई यो र आलु भुट्नुपर्ने हुन्छ साथीहरू, टक्क लगाएर भुटेर म चाहिँ खानासाना खाएर रेडी भएर बस्छु। अनि बाबाहरू आउनुहुन्छ, अनि बाबाले खानाहरू खानुहुन्छ, अनि म चाहिँ जान्छु, अनि बेलुका आउँछु। अनि मम्मीहरूले चाहिँ नुहाइधुवाइ गरेर खाना खानुहुन्छ। अनि खाना खाएर अनि मम्मीहरू चाहिँ अब भाँडासाँडा माझ्नु त अब परिहाल्यो होइन। म चाहिँ पहिल्यै खाएर गइसकेको हुन्छु, कहिले मम्मीहरू भेट हुन्छ, कहिले भेट हुन्न, त्यस्तै हुन्छ। कहिले चाहिँ चाँडै जानुपर्ने हुन्छ, कहिले ढिलो जानु, कहिले ढिलो हुन्छ। जाँदा जाँदा जाँदै म्याजिक आइदिन गाह्रै छ हौ मलाई पनि। ल आजको हाम्रो नजारा चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। अझ घाम लाग्छ कि पानी पर्ला त साथीहरू, खै थाहा भएन। ल हेर्न साथीहरू, यो मकै चाहिँ कत्रो कत्रो है पाकिसक्यो नि त है। अब लगभग लगभग पाक्यो होला हौ यो मकै पनि, पत्ता नै पाकेको पनि। हाम्रो फर्सीहरू पनि सबै पहेँलो भयो, के भएर पहेँलो भयो भयो, अस्ति हामीले पानी हालिदिएको भएर हो कि के हो के हो खै, यस्तो भयो। आजको घटना चाहिँ त्यो भयो मेरो। हेर्नु, एक्सर्साइज गर्दा गर्दै त्यो बाछीले कम्ता तनाव गर्यो मलाई, गर्नै दिएन एक्सर्साइजै। अनि उठेर गएर आधी त गइसकेको थिएँ, 10 मिनट भने गरौँ भनेको गर्न पाइएन। फेरि यस्तो कि गरिरहेँ नि त मैले, पहिल्यैदेखि धेरै वर्ष भयो कि मैले एक्सर्साइज गर्न थालेको चाहिँ साथीहरू है। अनि के अरे धेरै भयो एक्सर्साइज गर्न थालेको। अनि अझ भोलि त कस्तो हुन्छ नि, नगर्दाखेरि चाहिँ मलाई बिरामी भएको जस्तो हुन्छ कि, के अरे पुरै शरीर दुखेर हो कस्तो हुन्छ एक दिन नगर्दा पनि। अनि फेरि कस्तो लाग्छ नि, ला म त कति धेरै कति मोटाइसक्यो होला भन्ने त्यो सोच जान्छ कि।
अनि आज चाहिँ धेरै एक्सर्साइज गर्न पाइएन साथीहरू। ल आजलाई यति नै। हजुरहरूको घरतिर के कस्तो छ? हाम्रो घरतिरको मौसम चाहिँ यस्ता यस्ता छ नि। आज अब घाम लाग्छ जस्तो त खै देख्दिनँ म त, घाम त खै लाग्छ कि लाग्दैन थाहा भएन। अब लाइनै नलाइने अब ठिकै छ है। अब भोलि र पर्सि चाहिँ म बजार जाँदिनँ। अनि त्यो नगएकै त्यो 2 दिनमा चाहिँ सबै काम भ्याउनु पर्ने हुन्छ मैले नि। अनि मम्मीहरूलाई पनि गाह्रो हुन्छ नि त। अनि के अरे सबै अब ब्याडसाड खनेर भ्याएर काम रेडी गर्नुपर्छ। अनि सर्लक्क लाएर अनि म बजार जानुपर्ने हुन्छ फेरि। मङ्गलबार सोमबार त बजारै बन्द हुन्छ। मङ्गलबारदेखिबाट चाहिँ मङ्गलबार, सोमबार, बुधबार, बिहिबार, शुक्रबारसम्म म बजार जाने हो। त्यसपछि शनिबार, आइतबार मेरो सोमबार मेरो छुट्टी, जानु पर्दैन। अनि म चाहिँ बजार अनि त्यति चाहिँ 3 दिन चाहिँ बजार जानु पर्दैन, अरू दिन चाहिँ म बजार जान्छु। 2 महिना जति, 2 महिना भयो, अब असारले 3 महिना लाग्छ म बजार जान थालेको। सानोतिनो जब भनौँ न, जब जस्तै त्यो गर्छु साथीहरू। कुनै दिन मैले त्यो जबलाई पनि तपाईँलाई देखाउने, ओके भनेर क्या म देखाउँछु तपाईँहरूलाई। नत्र मेरो रियल लाइफ भनेको चाहिँ यही हो साथीहरू, यही यस्तै हो, यही हो। 3 महिना 2 महिना चाहिँ टक्कै भयो, 2 महिना चाहिँ अब टक्कै हुन्छ 3 गतेले म बजार गएको चाहिँ। अनि होइन भने त मेरो रियल लाइफ भनेको चाहिँ यही हो, गाउँघरको काम यताउति यस्तै हो। होइन भने चाहिँ दुई के अरे बजार जान चाहिँ ठ्याक्कै 2 महिना भयो। अब असारको 3 गतेले 3 महिना लाग्छ म बजार जान थालेको। अनि होइन भने नत्र भने मेरो रियल लाइफ भनेको चाहिँ यही घाँसपात, दाउरा, गाई गोठ हो, देखिहाल्नुभयो है। ल साथीहरू, अहिले आजलाई यति नै, फेरि भोलि अर्को भ्लगमा भेटौँला। अहिलेलाई बाई साथीहरू। म चाहिँ तरकारी पकाउनु भन्छ कि साथीहरू, अहिले फेरि म्याजिकले मलाई छोडिदिन्छ अनि पछि आउँछ। अनि पछि आएपछि त अनि टाइममै पुगेन भने त झ्याउ हुन्छ नि त। अनि त्यही भएर म चाहिँ टाइममै पुग्नुपर्ने।